के गर्नु सर, गल्ती त भइहाल्यो।
अनलाइन चिट काटिदिन्छु।
हजुर पेसेन्टलाई छोडिदिनु न सर, अब त्यस्तो हुँदैन नि मिस्टेक।
300वटा पे गर्नु।
पेसेन्जर पनि लिएर आइरहेको छ। त्यो गल्ती भइहाल्छ सर, अब के गर्नु, गल्ती त भयो, गल्तीमा गल्ती नभयो भन्दिनँ। अब म चाहिँ 700 रुपियाँ हालिदिन्छु भनेर तपाईँहरूलाई म यहाँ देखाउँछु त, कति देखेको छ कि छैन हेर्नु त।
लेन्स अलिकति
यो 700 रुपियाँ उहाँले चाहिँ 700 हालिदिनु भयो। अहिले जो पेसेन्जर लिएर आइरहेको थिएँ बिचरा उहाँले गर्दा भएन, फेरि मैले मेरै मिस्टेकले भयो, उहाँले 700। Hello and namaste guys, so back to my YouTube channel. Welcome Surendra ADY YouTube च्यानलमा हजुरहरू सुरु जतिजना भ्युवर्सहरू हुनुहुन्छ हाम्रो मेरो युट्युब च्यानलमा हजुरहरू जतिजना मेरो फ्यामिलीहरू हुनुहुन्छ सबजनालाई स्वागत गर्न चाहे। र आजको राइड चाहिँ मलाई यस्तो बोर लागिरहेको छ कि मा कसम भनेर राइड त निस्क्यो होइन, राइडै छैन कि आज। हुन त स्याटरडे पनि भएर नि होला सायद होइन, अब स्याटरडे भएको कारणले पनि होला सायद यो चाहिँ, किनकि तपाईँको शनिबार पनि छ नि त, त्यसले पनि होला। अनि त्यही भएर चाहिँ खासै आज चाहिँ राइड त्यस्तो छैन, किन हिजो चाहिँ मैले लगभग यतिखेर 7:30 भयो, यतिखेर लगभग तपाईँको 700-800 रुपियाँ कमाइसकेको थियो भने आज छैन यार, जम्मा 200 रुपियाँको उ गरिरहेको थियो यार, के गर्नु त होइन। त्यही भएर 200 भयो, 200 रुपियाँ मात्रै उ गऱ्यो भर्खरै, 200 मात्रै इन्कम भइरहेछ, के गर्ने हजुर, गाह्रो छ है। अब चाहिँ हेरौँ, यत्तिकै जान्छु म, राइड हेर्दै पाएन नि रुममा जान्छु यार। 500को तेल बिहान बिहान हाल, तेलको पनि पैसा उठेन, कमसे कम चाहिँ तेलको चाहिँ भयो भने पैसा चाहिँ उठाउन भन्ने हिसाबले चाहिँ एकछिन बसाउन त भनेको यार, राइडै लाग्दैन नि आमा। आज के लोसार हो के छ अरे टुडी खेलमा भने पनि सुने हो होइन। लगभग अब अहिले भन्दा नि तपाईँको अब खानासाना खाएर निस्किनु पर्ला जस्तो लाग्यो मलाई चाहिँ होइन। अब बालकुमारी यहाँबाट जान फेरि टाढै छ के, अब जे भयो नि छोडिदिउँ, अब यत्तिकै भयो भने जान्छु म बिस्तारै भएन होइन। राइड पाएन पाएँ, पाएन भने यत्तिकै भयो भने बिस्तारै बिस्तारै भएन अगाडि बढाउन त होइन। के गरेर बस्ने त यहाँ पनि है, गाह्रो छ। त्यही भएर जस यतातिर टिकटक बनाउने मान्छेहरू पनि टन्नै देखिरहेको हुन्छ, टिकटक सिकटक बनाएको यो फुलसुल फुलेको होइन, त्यो चाहिँ ठ्याक्कै तपाईँको हिमाडोलतिर रहेछ है। यतातिर नि अलिअलि देख्छ क्या फाटाफुट्टा सबैतिर भनौँ न, यतातिर भन्दा नि अहिले त मौसम पनि हरेक कुराले पाउला हुन्छ नि, पाउला फेर्ने बेला भयो क्या, हरेक कुरा फेरिने बेला भयो। अब यो समय नै यस्तै छ यार गाइज यार, के भन्ने यार, यहाँनिर पुग्न लागिसकेँ यार होइन। त्यही हो, अब म मान्छे भाटा पुग्न लागिसकेँ बाटो फेरि अब my ducks कस्तो खालको बाटो हो, यता त होइन होला यार, लोकेसन उल्टो देखायो कि अब जस्तो लाग्यो मलाई चाहिँ है, यो त होइन होला जस्तो लाग्छ, के हो हो। Thanks for H कस्तो खालको बाटो हो त, कहाँ भित्रबाट देखाइदिएको यार बाटो, कहाँभित्र हो त है। ल ठिक छ, जे भयो नि गइदिउँ होइन, जे जस्तो। अनि यति धेरै भित्र पो रहेछ है, ए सोचे भन्दा डेन्जर भित्र आइयो यार म त, केही छैन तर ठिक छ ठिक छ, हिँड्नुपर्छ कहिले काहीँ यति हो चाहिँ है। ल फाइनल्ली म चाहिँ लोकेसनमा आइसकेँ, मलाई फोन गरौँ न त। सो गाइस त्यो राइड कम्प्लिट हानी, अर्को फेरि आरुबारी चोक जाने राइड फेरि पाइसकेँ यहाँबाट चाहिँ मैले है। अहिले त दिमाग खराब भएको नि त मेरो केटा, त्यही भएर क्या अहिले त भट्टाभट राइड लगाइरहेको छ नि त, जे भयो नि अहिले जस्तो भएको छैन, बाटो क्रस हान्न पर्ने, लेन्स क्रस गर्न पर्ने नै हो होइन, पर्न चाहिँ है लेन्स क्रस चाहिँ गर्न पर्ने नै हो पर्न चाहिँ है। अब जाउँ त्यो मान्छेलाई लोकेसनमा लिनलाई पिकअप गरौँ, त्यो त्यही हो होइन, उहाँलाई पिकअप गरौँ। अब उहाँलाई पिकअप गर्छु किनकि सबै भिडियो बनाइरहनु सकिँदैन कि तपाईँ, धेरै लामो हुन्छ है। अब फेरि बोकेको उहाँलाई लिएको पिकअप गरेको ठाउँमा पुर्याएर हालेको झारेको सब चाहिँ गर्नु सकिँदैन कि। ठिक छ, अब फर्स्ट कफन जाउँ किर्तिपुर खानासाना खायो, अनि गोप्रोमा पनि चार्ज सकिएछ, फोनमा पनि चार्ज सकिएछ। यस्तो भोक लाग्यो हो कि आज बिहान त मासम्म 10:30 लगभग झन्डै 11 बजे चाहिँ गएर खानासाना खायो टक्कसँगले, अनि 2-3 घन्टा सुत्यो मस्तसँगले होइन। कपडा धुने भनेको फेरि यस्तो धुलै धुलोले यस्तो फोहोर भएको छ कि जिउहरू फेरि आमामामा के गर्ने त नि। अनि पानी नै रहन्छ फेरि तनाव भने काठमाडौँमा फेरि एकदमै दुःख भने चाहिँ पानीको के, अरू चाहिँ सब ठिक ठिकै हो, पानी अनि धुलो धुवाँ चाहिँ डेन्जर खाइन्छ। काठमाडौँमै धुलो धुवाले डेन्जर फोहोर भइन्छ अब यस्तो साधनतिरै हिँड्न लागिसकेपछि। र अनि दोस्रो कुरा भनेको अब अलिकति सफा हुन तट्ट भन्यो भने पानीको चाहिँ लास्ट समस्या छ क्या, त्यसले गर्दा चाहिँ एकदमै गाह्रो हुन्छ होइन। काठमाडौँ बस्न चाहिँ रहर लाग्छ र काठमाडौँमा अब हरेक कुरा है, फेरि पैसा भयो भने चाहिँ छ है हरेक कुरा नभएको होइन, मतलब अब त्यही हो। त्यही भएर अब कपनको राइड कस्तो हुन्छ हेर्दै जानु। सो let's go. अगाडि तिनजना चाहिँ एउटै ठाउँ लिएर गएको हो। अब यहाँ चाहिँ कम्पिटिसनले जानुपर्ने हुन्छ। अस्ति उता काठमाडौँ प्लाजा गए जस्तै हुन्छ यो पनि राइड तिनवटा होइन, किनकि कम्पिटिसनले मजा आउँछ। तर यस्तो बाटोमा धेरै रिस्क पनि लिन हुन्न है, धेरै रिस्क लिएर कुदाउने नै राम्रो चाहिँ होइन। त्यही भएर आफ्नो म चाहिँ के भन्छु भने बढी स्मार्ट चाहिँ नभइदिनु, आफूसँग कति छ कन्ट्रोल कति छ ब्यालेन्स त्यही अनुसारले मात्र कुदाउनु होला। कुदाउँदाखेरि चाहिँ अब कहिलेकाहीँ ओभर बढी हाई हान्दाखेरि चाहिँ भने टाइममा ब्रेक नलागिदिनु सक्छ होइन। अब त्यही हो, कहिलेकाहीँ के गियर डाउन नभइदिनु सक्छ, हरेकको समस्या आउँछ, कहिलेकाहीँ चिप्लिदिन्छ टायर झ्याप्पा हान्दाखेरि। त्यही भएर आफू चाहिँ कति कुराले चाहिँ कतिमा कम्फर्टेबल छु होइन, मैले कतिसम्म चाहिँ हान्न सक्छु र आफ्नो स्किल कतिसम्म छ, आफू कतिसम्म चाहिँ ट्यालेन्ट छ, त्यो अनुसारले मात्र चाहिँ चलाइदिनु होइन भ्यालीमा। अब त्यस्तै कुदाउनु भयो भने त आउट अफ भ्याली होइन, बाटो हेरेर खुल्ला बाटो छ भने त जतै हान्दा नि भयो, अब कति सक्नुहुन्छ नि। यहाँ त त्यही त अनि हेर्नु न बाटो छिनछिनमा गाडी कहाँ गल्ली कता चोक चोकबाट निस्किन्छ, त्यही भएर लास्ट बिजोग छ नि त अवस्था। अझ आज शनिबारबाट खासै जाम छैन हेर्नु न होइन। अब पछि भएको भए यहाँ अहिले यसरी यत्तिको पनि हिँड्न सकिन्थेन नि, घ्याच्च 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 ब्रेक हानेर राख्नुपर्छ। लगभग 2-4-5 किलोमिटर हिँड्दा त 1 लिटर तेल घ्याप्पै पारिदिन्छ, त्यस्तो जाम पऱ्यो भने त नि। घ्याइँ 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 पार्दा पार्दा झ्याप्प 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 गरे गरे गर्नुपर्छ। यस्तो दिक्क लाग्छ कि आमामा, कहिलेकाहीँ त ब्रेकै फेल हुन्छ कि जस्तो लाग्छ नि। ब्रेक हाने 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 गरेर त अब ओभरै तात्छ नि त। बस्दा नि हुन्छ कि हजुर राइट सर, के गर्नु सर, गल्ती त भइहाल्यो।
पठाउनुहुन्छ। अनलाइन चिट काटिदिन्छु।
हजुर एकचोटिलाई छोडिदिनु न सर, अब त्यस्तो हुँदैन नि त मिस्टेक, पेसेन्जर पनि लिएर आइरहेको छ।
ई सेवाबाट पे गर्नु अनि हजुर।
एकचोटि गल्ती भइहाल्छ सर, अब के गर्नु, गल्ती त भयो, गल्तीमा गल्ती नभयो भन्दिनँ। अब लेन्स अलिकति आइयो है, कहिलेकाहीँ बत्तीको उसले बत्तीको छिटो हुन्छ अफ हुन्छ भने सट्ट गरेको धर्म गर्दाखेरि कहिलेकाहीँ यस्तो हुन्छ सर, के गर्ने, एकचोटिलाई छोडिदिनु सर।
छोड्न मिल्दैन, हामीले
क्यामेरा छ यता हेरिरहेको छ उता।
के सर कतिको चिट जान्छ सर?
फर्स्टचोटि होला भने दाइ 500, अर्कोचोटिमा 1000।
फर्स्टचोटि हो भने 500, दोस्रोचोटि हो भने 1000। ओहो
हजुरको
जन्म
2-4।
एडीमा थाहा छ?
हजुर
English date, AD
AD ऊ डेट के अरे ऊ English date थाहा किन चाहिने हो?
English date, English 2052।
कता सर? 12तिरको हो क्या?
हजुर
घर कता पऱ्यो? 12 जिल्ला हो?
मेरो होइन
हजुर कहाँ तपाईँलाई चाहिँ देखाएको क्या मैले त्यो भइदियो।
घर त मेरो 12 हो, 12 हो।
हजुर कसको?
मेरो
हजुरको? त्यही त म त्यही सोध्दैछु त।
हजुरको कहाँ?
हजुर मेरो पनि त्यतै हो, 12तिरै हो।
हजुरको घर कता? 2051 कति भन्नुभयो?
हजुर 2052 24।
2051 24
हजुर
कहाँ हजुरको?
हजुर
12 कता हो हजुरको?
मेरो 12 रामनगर।
रामनगर।
हजुर
रामनगर कता पर्छ?
अब आफ्नै साथीलाई चिट हान्नु लाग्नु, आफ्नै साथीलाई चिट हान्नु लाग्नु हो।
हजुर साथी
ठिक छ ठिक छ।
कसरी साथी हुनुभयो नि? सँगै पढ्नु भएको छ कि के हो?
हजुर
सँगै पढ्नु भएको छ कि के?
बुझेन।
सँगै मसँगै पढ्नु भएछ कि के हो?
हुनसक्छ कुनै टाइम म।
कहाँ पढ्नुभयो? नेपाली स्कुलमा?
हजुर
रामेश्वर सरको घरबाट कता हो तपाईँको?
हजुर,
रामेश्वर सरको घरबाट कता हो?
रामेश्वर बुझिएन सरले बोलेकै, सरले बोलेकै बुझिनँ।
रामेश्वर सर हुनुहुन्छ नि
उता
अँ
त्यो सरको घरभन्दा कता हो तपाईँको?
अँ घर छेउ सरको छेउछाउ छिमेकी।
छिमेकी?
हजुर
के होला?
एकचोटि छोडिदिनु सर हो सर। बाहिर भयो अब साथी भनेर बोल्नु पर्ने, बाहिरभित्र सर गाह्रो छ, के गर्ने सर एकचोटि छोडिदिनु न हौ सर।
के
ला गाह्रो पार्यो गाह्रो पार्यो।
दाइ?
काठमाडौँ भ्याली, काठमाडौँ भ्याली।
यो अनलाइन लिएन त?
ए यसको उनी गरेँ सर।
अनलाइन लिएन।
अनलाइन लिएन।
तपाईँको हेर्नु त।
हरमा काट्दैछु तपाईँलाई, हरमा काट्दैछु।
हैट गाह्रो भयो केटा हौ, चिट खाइयो फर्स्ट टाइम। ठिक छ यार, माकुरी यो लेन्स पनि कहाँबाट आयो यसको लेन्स पनि यार, मान्छे बोकेर आएको, चिट पनि डेन्जर खाएँ। आया आमै गाह्रो छ यार, त्यहाँबाट एक लाइन हानेको लप्पै हान्दै थियो यार।
1918 कति? 18 5
18 पहिला 18/05/1995। तपाईँ क्लास दिन बगैँचा जानु होला है सर।
हस् हस्
एक घन्टा क्लास पर्छ हजुरको, 1 घन्टा बाद क्लास।
हजुर भयो।
के गर्दै हुनुहुन्छ?
हजुर हजुर
भिडियो गर्दै हुनुहुन्छ?
छैन, म युट्युबर नै हो खास, अहिले चाहिँ अफ छ। ऊ चाहिँदैन चिट अनलाइन गर्ने।
अनलाइन काटिन्छ।
अनि उहाँ जाँदा चाहिँ कसरी जाने हामी?
त्यसको फोटो खिचेर लाग्नु, त्यही चिट नम्बरमा पाउँछ।
ए फोटो खिच्ने केले खिच्ने त?
हजुर,
ए के के लिएर जानु त हामी?
चिटको फोटो खिचेर लिएर जानु न।
हजुर त्यसो फोटै खिच्दैन मोबाइलले फेरि।
मोबाइलले चिटको फोटो खिचेर लैहाल्नु न। सिट नम्बर लेखेर लिए पनि हुन्छ। सिट बुक छैन तपाईँको?
कतिको चिट हान्छ, कतिको चिट हाने हो सर?
500। पहिलोचोटि पढ्नु भएको 500, दोस्रोचोटि 1000 रुपियाँ।
यहाँ लेखिदिनु, लेखिदिनु त म लेख्छु।
ए
A
3259 32 59 39 39।
3 2 5 9 5 3 9। हस् ल, thank you. यत्तिकै चिट त खानै पऱ्यो, गल्ती गरेपछि। 1500को यतैबाट जाने हो, लाइट छ।
के भएर काटेको होला है?
उयो लेन्स काट्यो भनेर,
के लेन्स काट्यो भनेर?
उयो सेतो लेन्स छ नि, यतापट्टि आयो नि त हामी। फोकेटा 1500को चिट हान्दै भनेर।
1500को हानेको?
अँ
अँ, त्योभन्दा अगाडि पनि काटेको थियो हो र?
अँ पहिला नि यहाँ समाते, यहीँ समातेको थियो एकचोटिभन्दा अगाडि नि।
ओ my God.
त्यतिखेर चाहिँ अब ऊ थिएन नि त, पहिला चिट हानिसकेको थिएँ, हान्न मिलेन।
अँ,
राखेँ राखेँ एक घन्टा पछि छोड्दै थियो, अहिले त हानिदिइहाल्यो। यत्रो फकाएको ट्राफिकलाई छोड्दै छोड्दै गाह्रो छ केटा हो यार, दिनभरि काम गरेर 1500 कमाइँदैन। हेर है,
होइन, पठाउँदैन मलाई हौ, पठाउँदैन चाहिँ।
1500को चिट हान्यो है। ठिक छ, कहिलेकाहीँ यत्तिको खानुपर्छ। अब यताको बत्ती खुल्छ।
के तपाईँले त्यो भ्लग बनाउँदै हुनुहुन्छ?
मैले चाहिँ यहाँको लेन्स हानिरहेको थिएँ होइन, अनि खास चाहिँ त्यो लेन्स एउटा यता आउँदा चाहिँ हानिदियो। अनि ट्राफिकलाई फेरि अब साथी कहाँ दोष दोष भनेर दिएको, फकाउनु पऱ्यो भनेर छोडिदिएको भने के को छोड्थ्यो भने सिसी क्यामेरा छ अरे यहाँ, सर देख्छ अरे।
यहाँ रहेछ, त्यहाँ रहेछ, दुईवटा तिनवटा होइन।
दाइ भ्लग बनाउनुहुन्छ हजुर?
हजुर ए हस् हस्,
मेरो थोप्रा नहाल्नु ल, मलाई मन पर्दैन कस्तो कस्तो काटिदिनु ल।
हो हो, फेरि भाइरल भइहाल्यो नि है त्यो। ल ठिक छ, म हाल्दिनँ, तपाईँको देखेकै छैन होला त नि, कसरी हाल्ने।
ओके दाइ प्लिज नो।
ल ठिक छ ठिक छ।
के हो हजुरको नाम त?
मेरो सुरेन एडी भाइ, सुरेन एडी भाइ, सुरेन एडी भाइ।
हजुर के अरे? Suren ADY। Okay,
फेरि बत्ती खुले होइन फेरि
Suren ADY
फेरि।
होइन,
हजुर
Suren ADY, Suren ADY।
सरले त अनि कहाँ साथीलाई नै चिट हानिदिरह भने, सरले साथीलाई नै चिट हानिदिरह भने
के गर्नु भाइ, हाम्रो कामै त्यही काट्ने,
गाह्रो छ है ड्युटी त। त्यही हो, तपाईँहरूलाई पनि माथिको रुल्स हुन्छ, रुल्स पुरा गर्नु परेको है। ठिक छ, म मान्छु, रेस्पेक्ट गर्छु।
काटेन भने अब सरकार।
अब तपाईँहरूलाई पनि गाह्रो छ नि त, अब आफ्नो ड्युटी गर्नुपर्छ। जस्तै अब मलाई चाहिँ छैन, अर्कालाई छ, कोहीलाई छैन, सबलाई बराबर हुनु पर्ने होइन। सही सही। कति घन्टा हो सरको ड्युटी?
हजुर, हाम्रो ड्युटी भाइ
हजुर बिहे गर्नुभएको भएको छैन? बिहे गर्नुभएको भएको छैन?
नसोध्नु न।
जाउँ जाउँ।
साथी साथी भनेर त के खोले छैन तपाईँ, जाउँदैन भन्नु न, फुले छैन जाउँदैन भन्नु, फेरि हाँसो आउँछ।
हजुर
खुल्नु पऱ्यो नि यसलाई, बल्ल खुल्यो।
छैन।
त्यही भएर अस्ति नै बल्खुमा पनि के भएको भने एकजना पेसेन्जर चढिराख्नु भएको थियो, अनि हो कसको मेरो छैन, ए गाह्रो छ यार केटा हो, बोक्को त्यहाँ मलाई 1500को चिट खाइदियो। ए बाइक फेरि कन्डिसनको नाममा छ, यो चिटसाटमा जाने कसरी भन्ने कुरा चाहिँ एकदमै गाह्रो हुन्छ हामीलाई फाइनल्ली भन्नुपर्दाखेरि होइन। त त्यही भएर एकदम गाह्रो हुन्छ। भिडियो बन्द गर्नु न बन्द गर्नु भन्दै थियो, ए बन्द चाहिँ गरेन होइन। अब के गर्ने त होइन, ट्राफिकसँग झगडा गरेर नि काम छैन, त्यही झगडा गर्नु पनि हुँदैन होइन, किनकि अब चिट त हानिहाल्छ, मिस्टेक मेरै गल्ती छ, अब आफै गल्ती गर्ने अनि आफै उयोसँग झगडा गर्छु भनेर मैले झगडा गर्नु पनि मिलेन नि त ट्राफिकसँग। अब नहान्दै चिट हान्न मिल्दैन भनेर त गर्न मिल्दैन, त्यही भएर अब ठिक छ हान्नुपर्छ। अब यो गल्ती गरेको छु मैले, अब उहाँले गल्ती गरेपछि उहाँले त्यति गरेपछि त अर्कोचोटि मैले गल्ती गर्दिनँ नि त। अब मलाई थाहा हुन्छ नि त, अब चाहिँ मैले गल्ती गर्न हुन्न है भन्ने कुरा, अनि त्यही भएर चाहिँ मैले गल्ती गर्दिनँ होइन। त्यही हो केटा हो, अब यत्तिकै चिट भेटियो, केही छैन। अरे माया कसम भने यार 1500 त्यहाँ 600 रुपियाँ त्यहाँ रेन्टमा तिर्नु परेको होइन, रिचार्ज सिचार्ज पेट्रोल सेट्रोल गर्दा 1000 रुपियाँ 1000-1200 त्यहीँ गयो। त्यही हो 1000-1200 थियो, यतापट्टि 1500, मा कसम मिठो गयो नि त यार, मिठो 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 भेट्यो एक त होइन। ठिकै छ, अब खाइयो, यत्तिकै खाइन्छ कहिलेकाहीँ, तर ठिकै हो, कहिलेकाहीँ खान पनि पर्छ है। लेन्स पहिला पनि आजभन्दा 5-6 महिना म त्यहीँ समाइरहेको थिएँ, त्यतिखेर अलरेडी चिट हानेको थियो, चिट हानेन छोडेँ राखेर, अहिले फेरि त्यही लेन्स अलिकति क्रस भइदिरहेको, फुलै ल्वात्तै यतापट्टि क्रस गरेर फुटाइहालेँ, त्यही भएर आज पनि त्यस्तै भयो। लेट भयो है तपाईँलाई। आमै 160को राइडले 1500को चिट खाइयो। सो गाइज है, मैले त्यो 1500को चिट भन्थेँ नि जुन, अनि त्यो चाहिँ मलाई ल्याउँदाखेरि यो भयो, अनि म चाहिँ 700 रुपियाँ हालिदिन्छु भनेर तपाईँहरूलाई म यहाँ देखाउँछु त, कति देखेको छ कि छैन हेर्नु त। यो 700 रुपियाँ उहाँले चाहिँ 700 हालिदिनु भयो। अहिले जो पेसेन्जर लिएर आइरहेको थिएँ बिचरा उहाँले गर्दा भएन, फेरि मैले मेरै मिस्टेकले भयो, उहाँले 700 हालिदिन्छु म भन्नुभयो, 150को राइड थियो। ठिक छ, thank you so much उहाँलाई धेरै धेरै यस्तै यस्तै पेसेन्जर भेट्नुपर्छ। यसै त उहाँले 700 रुपियाँ हालिदिनु भयो, धन्यवाद उहाँलाई। र अब अहिले एकछिनमा भेटौँ है त फेरि। सो गाइज है, अब मेरो चाहिँ राइड आजको अब यही अन्तिम अन्तिम होला जस्तो लाग्यो होइन, किनकि म कपन आएको यहाँ कति भएछ आजको इन्कम चाहिँ म तपाईँलाई देखाउँछु है।
1000 11 12 13 14 15 16 17 18 है, 1800। अहिले 200को तेल हाल्ने यसैबाट 2000 भएको थियो यहाँ। यो 30 रुपियाँ 1830 यहाँ भयो होइन, 1830 यहाँ भनेपछि तपाईँको यहाँ देख्न सक्नुहुन्छ 2118 31 रुपियाँ भनेपछि यहाँ काटेर यति भएको यो फेरि 2100 भनेपछि झन्डै अनि यहाँ छ है। अनि त्यो अहिले त्यो चिट हाने उहाँ जुन चाहिँ 1500को चिट भनेको थियो नि, त्यहाँ चाहिँ 1500को चिट हानेपछि त्यहाँको एकजना पेसेन्जरले चाहिँ मलाई झरेपछि 700 रुपियाँ आइएमपे गरिदिनु भएको थियो। त्यो 700 2100 700 कति भयो 2800। अनि यहाँ इसेवामा आयो होला आज 400-500 भनेपछि तपाईँको 3000 32 3300 त्यो भयो। अनि 500 तेलको छुट्यायौँ होइन, आज बिहान 500 तेल हालेको थियो, बिहान 500 तेलको छुट्याएर 200 त्यो ऊ छुट्यायौँ भने ठ्याक्कै आजको ठ्याक्कै मलाई पकेटमा बस्यो भने 2500 रुपियाँ मलाई बस्यो है क्यास। 2500मा अझ त्यहाँ 600 काट्दाखेरि कति बस्यो त भनेपछि 1900 रुपियाँ। 600 चाहिँ यसको रेन्ट, मैले बाइकको रेन्ट दिनको 600 रुपियाँ दिन्छु। सो है अब राइड यहाँबाट पाए पाउँछ, नपाए कपनदेखि म सो अब यत्रो टाढा त छ, के गर्ने, राइड पाए लिएर जाने, नपाए अब यत्तिकै भए पनि गइदिन्छु होइन। टाढा त टाढै हो गाइज है। मन्दिरका गौठुटा नजाउँ यार, मोबाइलमा चार्ज सक्यो क्या, मैले त राइड त पाउँथेँ बस्नु नि, 9% छ त्यही भएर है। अनि सो गाइज है अब चाहिँ मेरो कपनबाट एउटा राइड लिएर आइसकेँ होइन। अनि फाइनल्ली कपनबाट चाहिँ कपन गएको थिएँ, कपनबाट पाउँछै पाउँदैन यता आउने राइड भनेको लगभग कोटेश्वर भाटभटेनीसम्म पायो। ल यहाँ छेउछाउसम्म पाएछ। अब यहाँबाट बालकुमारीबाट भित्र जानुपर्ने हुन्छ म चाहिँ बिग मार्टतिर। अब त्यहाँबाट चाहिँ थोरै अब अगाडि गइदिन्छ। आजको अन्तिम राइड अब हान्दिनँ म, 8:30 भयो लगभग होइन। अब हान्दिनँ, लास्टै गाह्रो पनि भयो है आज। अनि आजको भन्दा पनि टोटल्ली अब मैले पेट्रोल सेट्रोल सब इन्कमहरू सब रिचार्ज सिचार्ज यता उता काटेर हिसाब गर्नु भने बोनस सोनस सबै आएको हिसाबले चाहिँ हिसाब गर्नु भने चाहिँ आजको इन्कम चाहिँ मेरो फाइनल्ली झन्डै 3000 जति भएछ भनौँ न, 3000 जति भयो। सब क्या यो भाडाको रेन्ट सेन्ट कटाएर यता उता सब गर्नु भने चाहिँ 3000 जति आजको मेरो है। त्यही हो, त्यही भएर छ इनड्राइभमा पैसा आइ नभए चाहिँ होइन, इनड्राइभमा पैसा छ, कसरी गर्ने। म त फेरि अझ त्यस्तो दिनभरि पनि खटाएन नि त, म त म्याक्सिमम् भन्नु भने बिहान अलि चाँडो उठेर 9-10 बजीसम्म गर्छु, खानासाना खान्छु, फेरि रेस्ट गर्छु मजाले, अनि बेलुकातिर निस्किन्छु। त्यसरी मैले कमाइरहेको छु है। तपाईँहरू नि इनड्राइभमा पैसा चाहिँ छ होइन, मजाले खट्नु भयो भने चाहिँ मैले अर्काको बाइक रेन्टमा लिएर नि मैले त्यति बचाइरहेको छु भने तपाईँहरू चाहिँ किन नखट्ने? अब आफ्नै बाइक छ भने होइन, मजाले तेल दिने खालको बाइक छ भने चाहिँ त्यही हो, खट्नु होला, मजाले इन्कम हुन्छ, इनड्राइभमा छ पनि पैसा है। त्यही हो गाइज। अब भोलि चाहिँ पेट्रोल हाल्नुपर्छ, आजलाई हाल्दिनँ म, अर्कोचोटि भोलि हाल्छु 500को पेट्रोल है। आज चाहिँ यस्तै हो गाडा, अब गएर सुत्न पर्ने हुन्छ, त्यही भएर आजलाई त्यही नै हो, सुत्नु पर्छ गाइज। गुड नाइट सबैजनालाई धेरै धेरै माया, अझ माया गरिदिनु होला। सब्सक्राइब गर्नु भएन गाइज यार, सेयर पनि गर्नु पऱ्यो, किन कन्जुसाइ गरिराख्नु भएको छ? लाइक सेयर सब्सक्राइब गर्नु पऱ्यो यार, खोइ त अगाडि बढाउनु पऱ्यो। यत्रो मिहिनेत गरेर भिडियो बनाएँ यार, तपाईँहरू यार कस्तो सपोर्ट गरिदिनु पऱ्यो यार, सपोर्ट चाहियो क्या हामीलाई पनि यार, यसो हामीलाई पनि सपोर्ट दिनुहोस् न यार, सपोर्ट दिनुहोस्, एकअर्का मिलेर अगाडि बढाउँ। सो त्यही हो गाइज है त। Okay, good night guys, have a sweet dream guys. Okay, bye. See भोलिको भिडियोमा भेटौँला, आजको लागि यति नै, म चाहिँ आइपुग्नलाई ल पछि भेट्नुपर्छ है त।